नमस्कार। कार्यक्रम फ्रन्टलाइन डिबेटको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकबिन, जनता समाजवादी पार्टीले आफ्ना लुम्बिनी प्रदेश सभामा निर्वाचित 3 जना प्रदेश सभा सदस्यलाई कारवाही गरेको छ। बुधबार बसेको जसपा कार्यकारिणी समितिको बैठकले लुम्बिनी प्रदेश सभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजयबहादुर यादव र कल्पना पाण्डेलाई प्रदेश सभा सदस्यबाट कारवाही गरेको हो। जसपाको निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी उनीहरूलाई यसअघि पनि जसपाले पार्टीबाट निष्कासन गरेको थियो। पार्टीको निर्णयको आधारमा लुम्बिनी प्रदेश सभाले सचिवालयले उनीहरू सांसद नरहेको भनी सूचना प्रकाशन गरेको थियो। पार्टी र प्रदेश सभा सचिवालयको निर्णय विपरीत रिट दिएर सर्वोच्च अदालत गएका उनीहरूको पद सर्वोच्च अदालतमा थमौती भएको थियो। उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमा सोमबार आधिकारिकता पाएपछि फेरि ती सांसदहरू कारवाहीमा परेका छन्। लुम्बिनी प्रदेश सरकारमा जसपाका 4 जना सांसद मन्त्री सरकारमा सहभागी भएर मन्त्री भए पनि केही दिनअघि सुमन शर्मा रायमाझीले राजीनामा दिएर फिर्ता आउनुभएको थियो। साथै प्रधानमन्त्री शेरबहादुर देउवा सरकारले हिजो मङ्गलबार बसेको मन्त्री परिषदको बैठकबाट लुम्बिनी र गण्डकी प्रदेशका प्रदेश प्रमुख परिवर्तन गरेको छ। केपी शर्मा ओली सरकारले प्रदेश प्रमुख बनाएका लुम्बिनीका धर्मनाथ प्रसाद यादवलाई र गण्डकीकी सीता पौडेललाई हटाएको हो। उनीहरूको ठाउँमा नयाँ प्रदेश प्रमुख बनाउँदा सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले एक एक भागबण्डा गरेका छन्। शेरचन माओवादी केन्द्रको कोटामा लुम्बिनी प्रदेश प्रमुख बन्नुभएको छ भने काङ्ग्रेसका पूर्व सभापति समेत रहनुभएका पृथ्वीमान गुरुङ गण्डकी प्रदेश प्रमुख बन्नुभएको छ। यो सँगै लुम्बिनी प्रदेश सरकारमा विपक्षीहरूले सरकार परिवर्तनको विषयलाई जोडतोडले उठाइँदै आएका थिए। अब प्रदेश प्रमुख परिवर्तनसँगै विपक्षीहरूलाई चाहिँ बल पुगेको छ र पछिल्लो राजनीतिक घटनाक्रम र भावी राजनीतिक अवस्थाको बारेमा जसपाका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश अध्यक्ष अशाेक यादवसँग कुराकानी गर्दैछौँ। आजका अतिथि अशाेक यादवलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँहरूले त हिजो 4 जना सांसदहरूलाई कारवाही गर्नुभएछ नि, 3 जना सांसदहरूलाई कारवाही गर्नुभएछ नि।
उहाँहरू हिजो मात्र होइन, योभन्दा पहिले पनि जनता समाजवादी पार्टीले उहाँहरूलाई कारवाही गरेको थियो। पार्टीको विधि विधानभन्दा माथि उठेर पार्टीको लाइनभन्दा बाहिर गएर शङ्कर पोखरेल नेतृत्वको सरकारलाई सघाउने काम जुन गरे, त्यो गतिविधिको विरुद्ध पार्टीले तत्काल एक्सन लियो र उहाँहरूलाई कारवाही गरेको थियो र उहाँहरू उक्त कारवाहीलाई सर्वोच्चसम्म पुर्याउनु भयो। सर्वोच्चले उहाँहरूलाई आपतकालीन परमादेश जारी गरेको थियो उहाँहरूको पक्षमा र उहाँहरू पटक पटक पार्टीको निर्णय विपरीत जनता समाजवादी पार्टीको लुम्बिनीको संसदीय दलको व्हिपलाई उल्लङ्घन गर्दै अगाडि बढेका कारण उहाँहरूलाई कारवाही गरिएको हो।
तपाईँहरू अब प्रदेश प्रमुख पनि परिवर्तन भइसकेको अवस्था छ र तपाईँहरूले पनि आधिकारिकता पाइसकेको अवस्था छ। यसबाट तपाईँहरूले कारवाही त गरिसक्नु भएको पनि छ। लुम्बिनी प्रदेशमा अब एक खालको नयाँ खालको चाहिँ राजनीतिक माहौल बनेको छ। अबको पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो पछिल्लो घटनाभन्दा पनि हामीसँग प्रष्ट रूपमा बहुमत देखिँदा देखिँदै पनि तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादवले राजनीतिक बेमानी प्रदेश प्रमुख जस्तो गरिमामय पदमा बसेर बहुमत विपक्षीहरूको बहुमत हुँदा हुँदै पनि उहाँ एउटा पार्टीको नेकपा एमालेको कार्यकर्ता जस्तो बनेर अल्पमतमा परेको व्यक्तिलाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको थियो। त्यसपछि हामी निरन्तर उक्त क्रियाकलापको विरोध गर्दै अगाडि बढेका थियौँ र हामी हाम्रो केन्द्रमा सङ्घीय सरकार बनाइसकेपछि तत्काल पहिलो प्राथमिकतामा प्रदेश प्रमुख परिवर्तन गरिसकेपछि हामी लुम्बिनी प्रदेशमा आफ्नो सरकार बनाउने रणनीतिका तहत हिजो मात्रै हामी सबै नेताहरूलाई भेटघाट गरी जसरी भए पनि यसलाई छिटोभन्दा छिटो प्रदेश प्रमुखहरू परिवर्तन गरेर प्रतिगामीहरूलाई सत्ताच्युत गर्नुपर्छ भन्ने मानसिकताका साथ हामी अगाडि बढ्यौँ र हिजो मात्रै सङ्घीय सरकारले प्रदेश प्रमुखहरू परिवर्तन गर्ने सिफारिस गर्यो राष्ट्रपतिज्यूलाई र प्रदेश प्रमुख परिवर्तन भइसकेपछि पनि सत्तामा कति लालित भएका हुन् हाम्रो प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, उहाँलाई सत्ता कति प्यारो रहेछ, अल्पमतमा परिसके पनि सत्ता छोड्न उहाँ तयार देखिनु भएको छैन। त्यसकारण उहाँमा नैतिकता छ भने उहाँले आफूले नै बोलेको म अल्पमतमा परे भने राजीनामा दिन तयार छु, उहाँलाई अझै पनि म बहुमतमा छु भन्ने जस्तो देखिराख्नु भएको छ जस्तो लाग्छ। अन्ततः उहाँ सत्ताच्युत हुने नै हो। त्यसकारण मार्ग प्रशस्त गर्नुपर्छ, राजनीतिक संस्कार देखाउन सक्नुपर्छ र नैतिकता छ भने छिटोभन्दा छिटो उहाँले राजीनामा दिएर मार्ग प्रशस्त पारिदिनुपर्छ विपक्षीहरूलाई।
तर हिजो मात्रै प्रदेशका प्रवक्ता बैजनाथ चौधरीले चाहिँ आफूहरू बहुमतमै रहेको दाबी गर्दै आउनुभएको छ र जसपा भित्रको जुन निर्वाचन आयोगले चाहिँ जुन निर्णय गर्यो त्यसले चाहिँ आफूलाई कुनै असरै नगर्ने भनेर सार्वजनिक रूपमै पत्रकार सम्मेलन गरेर त्यो जानकारी गराइसक्नु भएको छ। अब यस्तो अवस्थामा उहाँहरूले बहुमतको दाबी गर्नुहुन्छ, तपाईँहरू अल्पमतको हुनुहुन्छ भन्नुहुन्छ, यो कसरी हेर्ने भने के कुरा?
होइन, बैजनाथ चौधरी जनता समाजवादी पार्टीका नेता हुन् कि को हुन्? जनता समाजवादी पार्टीका नेताहरूलाई कारवाही गर्ने अथवा उहाँहरूलाई जनता समाजवादी पार्टीका नेताहरूलाई उहाँहरू आफ्नो पार्टीको कार्यकर्ता सम्झेका हुन् कि उहाँले के आधारमा बोल्नुभयो त्यो मलाई थाहा छैन। र जनता समाजवादी पार्टी प्रतिगमनका विरुद्ध सबैभन्दा अगाडि सशक्त रूपमा सडक सङ्घर्षदेखि लिएर हरेक उसमा अगाडि नै देखियो र प्रतिगमनलाई सहयोग गर्ने हाम्रो पार्टीका केही सांसदहरू पार्टीको नीति सिद्धान्त विपरीत गएर केही समय उहाँहरूलाई सहयोग गर्नुभयो र उहाँहरू प्रतिगमनलाई निरन्तर अगाडि बढाउनु भयो र उक्त प्रतिगामी कदममा साथ दिने हाम्रो पार्टीका माननीयहरूलाई हामीले पार्टीको निर्णय गरेर कारवाही गरेका थियौँ र उहाँहरू तत्कालीन अवस्थामा केही समयको लागि आपतकालीन आदेश पाए तापनि पटक पटक उहाँहरू पार्टीको संसदीय दलको व्हिपलाई उल्लङ्घन गरेका कारण हामीले कारवाही गर्न राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको हुँदा कारवाही गर्न पाउने राजनीतिक दलको अधिकार भएको हुँदा हामी आफ्नो अधिकार प्रयोग गर्न जति जुनसुकै बेला पनि प्रयोग गर्न सक्छौँ र उहाँहरूलाई जति बेला पनि हामी हटाउन सक्छौँ। र अब स्पष्ट रूपमा उहाँहरूले के बुझ्नुपर्छ भने हाम्रो पार्टीका सांसदहरूलाई देखाएर सत्ता बसिरहनु पर्ने उहाँहरूको कुनै अधिकार छैन। उहाँहरू छिटोभन्दा छिटो राजीनामा दिएर बाहिर जान नै उहाँहरूको लागि राम्रो विकल्प हो। हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भने उहाँहरूमा राजनीतिक संस्कार छ, नैतिकता छ भने उहाँहरू छिटोभन्दा छिटो यस्ता लाजमर्दो र घृणित क्रियाकलापहरू नगरेर सत्ताबाट बाहिर जानु नै उहाँहरूको लागि उत्तम हुनेछ। त्यसकारण उहाँहरूलाई हाम्रो अनुरोध पनि निरन्तर हामी अनुरोध गरिराखेका छौँ, राजनीतिक संस्कारलाई हामी बिर्सिनु हुँदैन। आफू सत्तामा बहुमतमा रहँदा सत्तामा बस्न उपयुक्त हुन्छ र अल्पमतमा परिसकेपछि बहुमतलाई सत्ता सञ्चालन गर्ने अधिकार हुन्छ। त्यसकारण हामी वैशाखमै बहुमत पुर्याएका थियौँ र हामी बहुमतको हामीसँग राइट छ। त्यसकारण उहाँहरू अल्पमतमा परिसकेको सरकारलाई टिकाइराख्छौँ भन्ने कल्पना नगरे हुन्छ। समय आइसकेको छ, 2-4 दिनभित्रै उहाँहरू सत्ताच्युत हुने नै हो। त्यसकारण उहाँहरू छिटोभन्दा छिटो सत्ताबाट बाहिर जानु नै उहाँहरूको लागि राम्रो हुनेछ।
अब तपाईँहरूले 3 जना सांसदलाई कारवाही पनि गरिसक्नुभयो। अब उहाँहरू अझै पनि मन्त्रीमै आसीन हुनुहुन्छ, उहाँहरूमा पनि त्यो राजीनामा दिने अथवा त्यसबाट फिर्ता आउने, आएपछि यदि जसपाको उहाँहरू चाहिँ सरकारले समर्थन छोडेर फेरि फिर्ता आउनुभएको खण्डमा चाहिँ उहाँहरूलाई जसपाले फेरि साथ दिन्छ वा निष्कासन नै गरेर कारवाही नै गर्छ?
आफ्नो घरमा फर्किनेलाई हामी सबैलाई छुट दिएका थियौँ। आफ्ना कमी कमजोरीहरूलाई आत्मसात गरी पार्टीमा फर्किन सबैलाई हामीले आह्वान पनि गरेका थियौँ र उहाँहरू पनि त्यो कुरा थाहा पाउनु भएको थियो र पार्टीले पटक पटक उहाँहरूलाई सचेत गराउँदा, स्पष्टीकरण सोद्धा पार्टीको हरेक निर्णयलाई व्यवस्था गरेका कारण उहाँहरू जबसम्म पार्टीको लाइनमा र आफ्ना कमी कमजोरीहरूलाई आत्मसात गरेर आउनु हुँदैन तबसम्म जनता समाजवादी पार्टीमा अब उहाँहरूको कुनै काम छैन। किनकि नीति सिद्धान्त र विचारलाई आत्मसात गरेर अगाडि बढ्न नसक्ने गैर राजनीतिक चरित्र बोकेकाहरूको जनता समाजवादी पार्टीमा काम छैन। यदि उहाँहरू साँच्चीकै आफ्ना कमी कमजोरीहरूलाई स्वीकार गरेर पार्टीको लाइनमा बसेर हामी काम गर्छौँ र आत्मसात गरेर आएको खण्डमा हामी उहाँहरूलाई त्यो छुट दिन सक्छौँ र उहाँहरू कारबाहीमा परिसकेपछि मात्र त्यो बोध गर्नु त्यो उहाँहरूको लागि दुर्भाग्यको कुरा हो। यदि कसैले त्यस्तो गरेको छ भने अझै समय छ। पार्टीले केन्द्रीय कार्यकारिणी समितिले कारवाही गरेको अब मिडियामा म पनि सुनेको छु। हामीलाई केन्द्रीय यदि उपलब्ध गराएको खण्डमा हामी उहाँहरूको कारबाहीलाई प्रदेश सभामा पेश गर्छौँ। बाहिर आज जस्तो पार्टीले कारवाही गर्यो भन्ने खालको समाचारहरू जुन आएको छ त्यो पार्टी केन्द्रीय समितिले प्रदेश समितिलाई अझैसम्म बुझाएको छैन। प्रदेश समितिलाई दिएको खण्डमा उहाँहरूको कारवाही निश्चित रूपमा कारवाही प्रक्रिया अगाडि बढ्छ। त्योभन्दा पहिले उहाँहरू आफ्नो कमी कमजोरीलाई स्वीकार गरेर आउनुभयो भने पार्टीले माफ नगर्ने कुरो हुँदैन, पार्टीले माफ गर्न सक्छ,
यदि उहाँहरू चाहिँ आफ्नो गल्तीलाई स्वीकार गरेर अहिलेको खण्डमा हेर्ने हो भने चाहिँ तत्काल राजीनामा दिएर पार्टी सामु आयो भने चाहिँ तपाईँहरूले केही सम्बोधन गर्ने ठाउँ चाहिँ रहन्छ।
रहन्छ।
यो सँगै अब तपाईँहरूले चाहिँ अब प्रदेश सभामा कारबाही त अगाडि बढाइसक्नु भएको छ र प्रदेश सभा सचिवालयमा चाहिँ तपाईँहरूले पत्र काटेर फेरि त्यो किसिमको कारबाही चाहिँ प्रारम्भ गर्नुभएको छ कि गर्नुभएको छैन? या कार्यकारिणी समितिले त हिजो मात्रै कारबाही गर्यो, अबको फर्दर तपाईँको अबको अगाडिको कारबाही प्रक्रिया चाहिँ के हुनसक्छ?
अब यस्तो छ, समितिले निर्णय गरेको कुराहरू पनि मिडियामा सुनेका छौँ होइन, सामाजिक सञ्जालहरूमा आएको छ होइन, तर पार्टीले हामीलाई कारवाही गरेको जानकारी गराएको छैन। त्यसकारण अब पार्टीले कारवाही गरेको भने त पक्कै पनि पार्टीले पठाउला केन्द्रीय समितिले होइन, किनकि राजनीतिक दल सम्बन्धी जुन व्यवस्था गरेको छ उसमा प्रदेश सभा सदस्यहरूलाई कारवाही गर्ने अधिकार केन्द्रीय कार्यकारिणी केन्द्रीय समितिलाई मात्रै हुन्छ, मात्रै छ। त्यसकारण उहाँहरूले कारवाही गर्नु भएको हो भने प्रदेश समितिलाई जानकारी हुन्छ। अझै हामीलाई त्यस्तो खालको कुनै जानकारी आएको छैन।
यो सरकारले चाहिँ पछिल्लो समय अविश्वासको प्रस्ताव तपाईँहरूले माग अविश्वासको प्रस्ताव अथवा विश्वासको प्रस्ताव चाहिँ ल्याउनु पर्छ सरकारले, यदि उसँग बहुमत छ भने चाहिँ त्यो पुष्टि गरेर देखाउनुपर्छ भनेर तपाईँहरूले आवाज पनि उठाउनु भएको थियो र तपाईँहरूको गठबन्धन दलकै माग थियो, सदनभित्र र बाहिर पनि यी आवाजहरू उठ्ने गरेको थियो। र हिजै मात्र सरकारले चाहिँ अब सरकारले विश्वासको मत लिने भनेर घोषणा गरेको छ, केही दिनमा हामी चाहिँ विश्वासको मत लिँदैछौँ भनेर हिजो जानकारी पनि गराइसकेको छ। यसलाई चाहिँ कसरी लिने?
होइन, सरकारलाई त हामीले पटक पटक विश्वासको मत ल्याऊ भन्दाखेरि नमान्ने, अब अहिले अन्तिम अवस्थामा अब विश्वासको मत पाएन भनेर जाने एउटा बाटो होला, उहाँहरू जाने निश्चित छ। विश्वासको मत लिएर नलिएर जाने नै हो। त्यसकारण विश्वासको मत लिनुहुन्छ भने त्यो विश्वासको मतलाई हामी फेस गर्न तयार छौँ, त्यसमा हामी पछि पर्दैनौँ। हामीसँग प्रष्ट रूपमा बहुमत छ। प्रष्ट रूपमा बहुमत हुँदा हुँदै पनि अल्पमतको सरकारको नेतृत्व गरिराख्ने हाम्रो प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई राजनीतिक चरित्र देखाउन म अनुरोध गर्न चाहन्छु उहाँलाई।
अब तपाईँहरूको जसो देशैभरि नै जसपाको पार्टीको विवाद चाहिँ एक हदसम्म चाहिँ समाधान भएको देखिन्छ, यद्यपि पूर्ण रूपमा नभए पनि। तपाईँहरूको प्रदेशहरूमा यस्तै खालका विवादहरू छन् र जसपा चाहिँ निर्णायक बन्न पुगेको छ, भलै सङ्ख्यात्मक रूपमा सानो पार्टी भए तापनि निर्णायक बहुमत पुर्याउनको लागि चाहिँ जसपा महत्त्वपूर्ण देखिएको छ। लुम्बिनी प्रदेशमा जस्तै अन्य प्रदेशहरूमा पनि जसपाको भूमिका के हुन्छ, यसलाई कसरी लिनुभएको छ?
अब यहाँलाई स्पष्ट रूपमा थाहा छ, अब विवाद प्रदेश प्रदेशमा थिएन, केही गैर राजनीतिक चरित्रका केही नेता कार्यकर्ताहरू पार्टीको कारवाहीमा परेका हुन् र पार्टीमा कारवाही हुने डरले अब उहाँहरू विभिन्न बहानामा विभिन्न ठाउँमा पुग्ने, उजुरीहरू गर्ने खालका क्रियाकलापहरू भइराखेको थियो। त्योबाट हामी मुक्ति पाएका छौँ र पार्टी जसपा फुटेको होइन कि जसपाभित्र गैर राजनीतिक चरित्र बोकेकाहरू र पार्टी नीति सिद्धान्तलाई नमान्नेहरूलाई पार्टीले निष्कासन गरेको हो। तसर्थ पार्टी एउटा सिद्धान्तभित्र बाँधिएको हुन्छ, पार्टी एउटा नीति र विचारभित्र बाँधिएको हुन्छ र त्यसलाई नमान्नेहरू राजनीतिक प्राणी होइनन् जस्तो मलाई लाग्छ। त्यसकारण राजनीतिक चरित्र सबैमा हुनुपर्छ र पार्टी सधैँ पार्टीको विधि विधान र पार्टीको राजनीतिक प्रतिवेदन कार्यदिशाको आधारमा अगाडि बढ्ने हुन्छ कार्यकर्ताहरू। तसर्थ उक्त विषयवस्तुभन्दा बाहिर जाने कार्यकर्तालाई पार्टीले कारवाही गरेको हो र अब जनता समाजवादीभित्र अनुशासनको विषय कडा रूपमा अगाडि बढ्छ र पार्टी लाइनभन्दा बाहिर जानेहरूको जनता समाजवादी पार्टीमा कुनै स्थान छैन। तसर्थ अब हाम्रो प्रदेशमा हाम्रो केही माननीयहरूले देखाएको क्रियाकलाप यहाँहरूले पनि प्रष्ट रूपमा देखिराख्नु भएको छ। उहाँहरू हिजो ठुला ठुला कुराहरू गरे तापनि आज मुसा झैँ उहाँहरू भाग्ने अवस्था छ, लुक्ने अवस्था छ। किनकि गैर राजनीतिक चरित्र देखाएपछि आफैमा लज्जाबोध हुनुपर्ने हो र लज्जा नभएका, लाज नभएका र पार्टीप्रतिको लगाव नभएकाहरूको दशा यस्तो हुन्छ भन्ने अन्य माननीयहरूलाई एउटा सन्देश गएको छ भन्ने हामीले महसुस गरेका छौँ। र हाम्रो प्रदेशमा त्यस्तो पार्टीभित्र कुनै पनि विवाद छैन। केही व्यक्तिहरू कारवाहीमा परेका हुन् र कारवाही परेकाहरूसँग सती जानेहरूलाई हामी उहाँहरूलाई आफ्नो अनुशासनभित्र बाँधिराख्नुपर्ने कुनै ऊ पनि छैन। जो जान चाहन्छ जाँदा हुन्छ र पार्टीको विधि विधानभित्र रहेर काम गर्ने कार्यकर्ताहरूलाई हामी स्वागत गरेर र सङ्गठित रूपमा हिजोको भन्दा अझ हामी सशक्त रूपमा अगाडि बढ्छौँ। र लुम्बिनी प्रदेशको कुरा गर्नुहुन्छ भने लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी एउटा किङ मेकरको रूपमा उपस्थित छ र जनता समाजवादी पार्टी निर्णायक भूमिकामा छ र निर्णायक भूमिकामा रहेर प्रतिगमनलाई परास्त गर्दै लोकतान्त्रिक विधि विधानभित्र रहेर प्रदेशको शासन सत्ता सञ्चालन गर्न सहयोग गर्छ।
केही दिन अघि मात्रै तपाईँकै पार्टीका सांसद पूर्वमती ढेङ्गा मगर चाहिँ गायब हुनुभयो अथवा अपहरणमा पारियो अथवा सत्ता पक्षले चाहिँ मोटै रकम दिएर चाहिँ गायब पार्यो अथवा बहुमत पुर्याउनलाई यस्तो खालको कामहरू भयो भनेर चाहिँ भनियो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यस्तो पूर्वमती ढेङ्गा मगरलाई के भएको हो हामीलाई पनि त्यो थाहा भएन।
यो वास्तविक कुरा के हो?
उहाँले हामीलाई एक दिन उहाँ सम्पर्कमा नआएपछि उहाँहरूलाई हामी खोजी गऱ्यौँ र सम्पर्कमा नआएपछि हामीले इलाका प्रहरी कार्यालय बुटोलमा निवेदन पनि दर्ता गराएका छौँ। उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँको अवस्था बुझिदिन हामीले प्रहरी प्रशासनलाई समेत अनुरोध गर्यौँ। अर्को दिन बिहान उहाँले आफै स्वयं फोन गरेर के भन्नुभयो, म पार्टी लाइनभन्दा बाहिर छैन, म आफ्नो पारिवारिक तनावमा छु, तनावका कारण म शान्त बस्न चाहन्छु भन्ने खालको कुराहरू जानकारी गराउनु भएको छ। अब उहाँ कुनै पार्टीको लाइनमा जानुभयो, बिक्री हुनुभयो अथवा विभिन्न प्रलोभनमा पर्नु भएको हो भने अब त्यो उहाँले भन्ने कुरा होला, र हामीसँग त्यस्तो कुरा आएको छैन। पुर्मतीजी अब उहाँले हामीसँग म शान्तपूर्वक बस्न चाहन्छु, अन्यथा नलिदिनु होला भन्ने खालको कुरा हामीलाई जानकारी गराउनु भएको छ। हामी विश्वस्त छौँ, उहाँ हामीसँगै हुनुहुन्छ। अब उहाँलाई पार्टीले सम्मान गरेको छ, समानुपातिक सांसदको रूपमा सम्मान दिएको छ। पार्टीले सम्मान गरेरै उहाँलाई प्रदेशसभा सदस्य बनाएको हो। तसर्थ उहाँ त्यो सम्मानलाई यथावत राखेर अगाडि बढ्नुहुनेछ, पार्टीको लाइनभन्दा बाहिर जानुहुने छैन भन्ने हामीले विश्वास लिएका छौँ।
अनि तपाईँ को पार्टीभित्र यो लुम्बिनी प्रदेशको विवादलाई हेर्ने हो भने दुईवटा सचेतकले दाबी गर्ने, एकजना आधिकारिक, कुन आधिकारिक भन्ने विषय पनि विवादमै थियो। संसदभित्रैबाट चाहिँ त्यस्ता आवाजहरू आउन थाले। तपाईँहरूको पार्टीभन्दा फरक दलहरूबाट पनि यस्ता खालका प्रश्नहरू आए कि आधिकारिकता विषयमा चाहिँ प्रश्न उठाइयो, तपाईँको पार्टीभित्रको संसदीय दलको नेता कुन हो र तपाईँको सचेतक को हो भनेर। यो वास्तविक सचेतक को थियो र संसदीय दलको नेता को थियो? तपाईँ प्रदेश अध्यक्ष भएको हिसाबले पनि यसलाई चाहिँ पुष्टि गरिदिन म अनुरोध गर्दछु।
यस्तो छ, उहाँहरू पार्टीभित्रको सङ्घीय कार्य समितिमा जुन केही विवादका कारण उहाँहरूलाई पार्टीको लाइनभन्दा बाहिर गएर उहाँहरू क्रियाकलापहरू गर्दै हुनुहुन्थ्यो। र प्रदेशमा म यहाँलाई प्रश्न पार्न चाहन्छु, उहाँहरू सहित जो अहिले सत्तामा हुनुहुन्छ हाम्रो पार्टीका सांसदहरू माननीयहरू, उहाँहरू सहितको हामी गएको पुसको 77 पुसको 9 गते संयुक्त रूपमा बसेर पार्टीको संसदीय दलको विधान, लुम्बिनी प्रदेशको संसदीय दलको विधान हामीले पारित गरेका छौँ। 6 जना माननीयहरूले पारित गरिसकेपछि उक्त विधानलाई हामीले पार्टीको प्रदेश समितिबाट पारित गर्नुपर्ने भावनाले पार्टीको प्रदेश समितिमा समेत पठाएका छौँ विधान पारित गर्नलाई। र पार्टीको प्रदेश समितिको पदाधिकारी बैठकले उक्त विधानलाई पारित गरिसकेपछि उक्त विधान प्रदेश सभा संसद सचिवालयमा दर्ता भएको छ। र जुन विधान दर्ता भएको छ, दर्ता भएको विधानको 16 नम्बर धाराको 1 मा स्पष्ट रूपमा के लेखिएको छ भने संसदीय दल गठन भएको 2 वर्षसम्म संसदीय दलको नेतामाथि अविश्वासको प्रस्ताव लगाउन पाइने छैन। तसर्थ उक्त विधान हामी गएको 77 पुसको 9 गते पारित गर्ने र संसदीय दलको गठन गर्ने अनि संसदीय दलको नेतामाथि आफैले पारित गरेको विधान आफैलाई थाहा छैन, आफूले अध्ययन गर्न सक्नु भएको छैन भने उहाँहरूलाई म फेरि पनि पुनः पनि के भन्न चाहन्छु भने तपाईँहरू त्यो विधान अध्ययन गर्नुहोस्। गैर राजनैतिक कुराहरू र गैर असंवैधानिक क्रियाकलापहरू नगर्न आग्रह पनि गर्न चाहन्छु। र पार्टीको संसद दलको नेता माननीय सहसराम यादव नै हो हाम्रो पार्टीको, र जनता समाजवादी पार्टीले संसदीय दलको नेताको रूपमा उहाँलाई नै मानेको छ। संसद सचिवालयले समेत उहाँलाई नै संसदीय दलको नेता मानेको छ। कोही आफैमा म संसदीय दलको नेता हुँ, प्रमुख सचेतक हुँ भन्नु त्यो नाजायज हुन जान्छ। र अर्को कुरा के हो भने प्रमुख सचेतक कहिले पनि प्रदेश सरकारको मन्त्री हुँदैन। र लुम्बिनी प्रदेशमा हाम्रो मुख्यमन्त्रीज्यू त राजनीतिक रूपमा धेरै मभन्दा बढी अनुभव, राजनीतिक अनुभव छ उहाँलाई, तर उहाँलाई यति पनि थाहा भएन कि प्रमुख सचेतक पनि प्रदेश सरकारको मन्त्री हुन्छ। उहाँले प्रमुख सचेतक बनाएर विवादलाई कायम राख्नु हो। यस्ता राजनीतिक विषयवस्तुमा आफूलाई अब्बल ठान्ने व्यक्तिहरू पनि यस्ता गैर राजनीतिक क्रियाकलापहरू गर्न कति राम्रो नराम्रो लुम्बिनी प्रदेशका आम जनताले बुझिसकेका छन् र उहाँहरूको जुन गतिविधि प्रतिगामी कदममा साथ दिनुभयो त्यो गतिविधि समेत लुम्बिनी प्रदेशका जनताले बुझेका छन्। त्यसकारण अब प्रतिगामीहरूको कुनै पनि स्थान छैन र जनता समाजवादी पार्टीभित्रका केही सांसदहरू जो प्रतिगमनलाई साथ दिए तिनीहरूलाई जनता समाजवादी पार्टीले कारवाही गरेर जनता समाजवादी पार्टीलाई विधि विधान र सिस्टममा परिचालन गर्ने एउटा मिसन मार्फत अगाडि बढ्ने नै छ। र जनता समाजवादी पार्टीको संसदीय दलको नेता माननीय सहसराम यादव हो र संसदीय दलको प्रमुख सचेतक कुरुमती ढेङ्गा मगर हुनुहुन्छ। उहाँलाई हामीले कुरुमती ढेङ्गा मगरलाई हाम्रो संसदीय दलको बैठकले संसदीय दलको नेताले 78 वैशाखको 6 गते नै प्रमुख सचेतकमा नियुक्त गर्नुभयो। जब केही सांसदहरू प्रतिगमनलाई साथ दिन लुम्बिनी प्रदेश सरकारलाई सहयोग गर्न मन्त्रीमण्डलको शपथ मन्त्रीमण्डलमा सामेल हुनुभयो, शपथ खानुभयो, त्यसै दिन हामीले प्रमुख सचेतक पनि परिवर्तन गरेका थियौँ। र अहिले आधिकारिक संसदीय दलको नेता र प्रमुख सचेतक, संसदीय दलको नेतामा माननीय सहसराम यादव र प्रमुख सचेतकमा पूर्वमती ढेङ्गा मगर नै हुनुहुन्छ।
तपाईँहरूले कारबाही गरेको सांसदमा एकजना चाहिँ समानुपातिक सांसद पनि पर्नुभएको छ। उहाँको ठाउँमा चाहिँ अब पार्टीले यदि पूर्ण रूपमा कारबाही गरिसकेपछि चाहिँ अर्को समानुपातिक सांसद चाहिँ राख्ने होला अथवा नियुक्ति गर्ने होला अथवा पार्टीले राख्ने होला, यसको तयारी पनि अब तपाईँहरूले सुरु गर्नुभएको छ कि अझै केही दिनमा सुरु गर्ने हो?
अब यस्तो छ, हामी निर्वाचन आयोगले उहाँहरूको पद खाली गर्यो भने दोस्रो वरीयता क्रममा रहेका माननीयज्यूलाई हामी नियुक्त गर्छौँ र छिटोभन्दा छिटो उहाँहरूलाई शपथ खुवाउने मिसनमा अगाडि बढ्छौँ। र अब हाललाई अब एकजना हाम्रो समानुपातिक सांसद माननीय सुमन शर्मा रायमाझी आफ्ना कमी कमजोरीहरूलाई आत्मसात गरेर पार्टी समक्ष निवेदन जाहेर गर्नुभयो र उहाँलाई पार्टीले माफी गर्ने निर्णय गरेको छ र उहाँलाई पार्टीको ससम्मान पार्टीको गतिविधिमा लाग्न उहाँ अगाडि बढ्नु भएको छ र पार्टीको लाइनभित्रै हुनुहुन्छ। त्यसकारण अब पार्टीको लाइनभन्दा बाहिर जाने माननीयलाई पार्टीले कारवाही गरेर अगाडि बढ्छ, चाहे त्यो समानुपातिक होस् चाहे त्यो प्रत्यक्ष होस्, पार्टी सिस्टममा रहेर काम गर्नेको मात्र जनता समाजवादी पार्टीमा स्थान छ। पार्टीको लाइनभन्दा गएर पार्टीको विधि विधानभन्दा बाहिर गएर काम गर्ने कुनै पनि माननीयलाई छुट छैन।
अब थोरै केन्द्रीय राजनीति र तपाईँहरूको पार्टीको केन्द्रको बारेमा थोरै थोरै चर्चा मात्र गर्न चाहन्छु। विशेष गरी अब तपाईँहरूले आधिकारिकता पाइसक्नु भएको छ र तपाईँभन्दा अर्को पक्षले चाहिँ न पार्टी फोरेर जान सक्ने अवस्था न पार्टीमै बस्न सक्ने अवस्था छ। यो अवस्थामा चाहिँ उहाँहरूको स्थान के हुन्छ?
उहाँहरूको स्थान उहाँहरू पार्टीभित्र बस्नुहुन्छ, पार्टीको सिस्टमलाई मान्नुहुन्छ, पार्टीको सिस्टमभित्र रहेर काम गर्नुहुन्छ भने स्वागत छ र पार्टीको लाइनभन्दा बाहिर गएर पार्टीको सिस्टमभन्दा बाहिर गएर काम गर्नलाई जनता समाजवादी पार्टीमा कुनै स्थान छैन। र हाम्रो केन्द्रीय कार्यकारिणी समितिले उक्त कुरालाई बुझेर नै पार्टी आधिकारिकताको लागि निर्वाचन आयोगमा गएको हो र निर्वाचन आयोगले पार्टीलाई आधिकारिकता समेत दिइसकेको छ र त्यो आधिकारिकतालाई रोक्नको लागि केही तत्त्वहरू अदालत समेत जानुभयो, सर्वोच्च अदालत पुग्नुभयो, तर सर्वोच्च अदालतले उहाँहरूको कुरा सुनेन, निर्वाचन आयोगको निर्णयलाई नै सदर गर्यो। तसर्थ पार्टी विधि विधानभन्दा बाहिर जाने र पार्टीको एउटा जुन कार्यदिशा छ त्यो कार्यदिशालाई नमान्ने माननीयहरू पार्टीको माननीय हुन सक्दैन। त्यसकारण पार्टीको सिस्टमभित्र रहेर काम गर्न तयार हुनुहुन्छ भने उहाँहरूलाई स्वागत छ र त्योभन्दा बाहिर जानेलाई पार्टीले कारवाही निश्चित रूपमा गर्छ।
अब केन्द्रीय सरकार चाहिँ अथवा केन्द्रको सरकार चाहिँ विस्तारको क्रममा छ, जसपा पनि सरकारमा सहभागी हुने कुरा चर्चामै छ यति बेला।
तपाईँहरू चाहिँ कतिवटा मन्त्री पद माग्नु भएको छ र तपाईँहरू चाहिँ उपप्रधान सहित अब कुन मन्त्रालयमा जाँदै हुनुहुन्छ, यो थोरै खुलाउनु मिल्छ?
पार्टी सरकारमा जाने निर्णय गरिसकेको छ, तसर्थ पार्टी सरकारमा जाने निश्चित छ र कतिवटा मन्त्रालय भागभन्डा गर्ने कुराहरू त्यस्तो भएको छैन। पार्टीले उचित सम्मान सस्वरूप सम्मानपूर्वक सरकारलाई सहयोग गर्ने हो। हाम्रो लागि सत्ता ठुलो भन्दा पनि सत्तालाई सहयोग गर्ने हाम्रो पनि दायित्व हो, किनकि प्रतिगामी सरकारलाई फाल्न हाम्रो पार्टीले अहम भूमिका निर्वाह गरेको छ। तसर्थ हामी यो सरकारलाई सहयोग गर्नै पर्छ र सहयोग गर्नको लागि अब सत्तामा बसेर काम गर्न पर्ने अवस्था आएमा सत्तामा बसेर पनि काम गर्न सक्छ। तर पार्टीले सरकारमा जाने निर्णय गरे तापनि अझै को को जाने, कतिजना मन्त्रीमण्डलमा सहभागी हुने निर्णय भएको छैन। त्यसकारण पार्टीले निर्णय गरेर अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ।
हामी अब लगभग लगभग सक्ने क्रममा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब राज्य टेलिभिजनलाई हाम्रो जनता समाजवादी पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो पार्टीको नीति सिद्धान्त विचार र हाम्रो पार्टीको विभिन्न क्रियाकलापहरूलाई समय समयमा प्रस्तुत गर्ने अवसर दिएको छ। तसर्थ राज्य टेलिभिजनलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। र जनता समाजवादी पार्टीका लुम्बिनी प्रदेशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने जनता समाजवादी पार्टी नीति सिद्धान्त र पार्टीको कार्यदिशा अनुसार चल्ने पार्टी हो र यो लाइनभन्दा बाहिर जानेलाई अनुशासनको छुट कसैलाई छैन। अनुशासनभित्र रहेर पार्टीको अनुशासनलाई सबैले आत्मसात गरेर अगाडि बढौँ र जनता समाजवादी पार्टी जुन उद्देश्यका साथ गठन गरिएको छ, एउटा वैकल्पिक धारलाई मजबुत शक्तिको रूपमा स्थापित गर्ने मिसनमा सबैजना अगाडि बढौँ र यसलाई एउटा सैद्धान्तिक वैचारिक रूपमा प्रष्ट रूपमा अगाडि बढाउने मिसनमा सबैजना लागौँ, यही नै भन्न चाहन्छु। र पार्टीको विचार सिद्धान्त र पार्टीको कार्यदिशा नमान्ने कुनै पनि तत्त्व जनता समाजवादी पार्टीको सङ्गठनभित्र बस्ने अधिकार छैन र हामी कुनै पनि हालतमा त्यस्तालाई बस्न पनि दिँदैनौँ र उहाँहरूलाई कारबाही, जो पार्टीभित्र हुनुहुन्छ उहाँहरूलाई कारबाही हुन्छ गलत क्रियाकलाप गर्नेलाई। यसमा सबैजना अब थप सङ्गठित भएर अगाडि बढ्ने अभियानमा जुटौँ, यही नै हो।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामीसँग अशाेक यादव हुनुहुन्थ्यो, जसपाका केन्द्रीय सदस्य तथा प्रदेश अध्यक्ष। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र बदलिँदो राजनीतिक अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। विशेष गरी जसपा पार्टीभित्रको विवाद र अबको पहल कदमी र लुम्बिनी प्रदेशमा कारवाही भएका सांसदहरूको अवस्था के हुन्छ र लुम्बिनी प्रदेशको अबको सरकार गठनको प्रक्रिया अथवा विपक्षी गठबन्धनले चाहिँ कसरी अघि बढ्दैछ र त्यसको रणनीतिको बारेमा कुराकानी गऱ्यौँ। यो सँगै आजको फ्रन्टलाइन डिबेटको कार्यक्रम यति नै। अर्को नयाँ एपिसोडमा पुनः भेट हुनेछ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।